दर्शकबिन, यति बेला इलामको उपनिर्वाचनले देशैभरि तातेको छ। इलाम 2मा सुहाङ नेमाङको अग्रता कायमै रहेको खबर बाहिरिएको छ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमाले अग्रता लिएको छ। कहिले काङ्ग्रेस, कहिले घन्टी, दर्शक महानुभावहरू, कहिले स्वतन्त्र अगाडि आउँदै अहिले नेकपा एमाले अगाडि बढेको छ। दर्शक महानुभावहरू, नेपालमा यति बेला उपचुनावको रौनक चलिरहेको छ। यसैबीच इलाम नगरपालिका 7 स्थित गौतम बुद्ध सभागृह हलमा हालसम्म फाक्फोथुम गाउँपालिकाको 1, 2, 3, 4 र 5 नम्बर वडाको मतगणना सकिँदा नेकपा एमालेका अहिले सुहाङ नेमाङले 3239 मत ल्याएका छन्। उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार दम्बर खड्काले 2469 मत प्राप्त गरेका छन् भने उनीहरूबीच मतान्तर 770 को रहेको छ। यसैगरी स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 703 मत, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 443 मत मात्रै प्राप्त गरेका हुन्। फाक्फोथुम गाउँपालिका सकिएपछि क्रमशः चालचुली र माङ्सेबुङ गाउँपालिका, माई देउमाई र इलाम नगरपालिकाको मतगणना गरिने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। शनिबार भएको मतदानमा 69,287 जनाले मतदान गरेका थिए। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 35,135 पुरुष, 34,150 महिला र 2 जनाले मतदान गरेका छन्। 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टीका नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङको निधन भएपछि रिक्त सो निर्वाचन क्षेत्रमा उपनिर्वाचन भएको छ। उपनिर्वाचनको दर्शक महानुभावहरू, यति बेला मतगणना भएसँगै इलाम यति बेला चुनावमै बनेको छ। त्यसको झड्का देशैभरि लागेको छ। दर्शकबिन, यसैबीच यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार बझाङमा नेकपा एमालेको अग्रता कायमै रहेको छ। माओवादीलाई काङ्ग्रेसले उछुनेको बताइएको छ। बझाङ क्षेत्र नम्बर 1 कमा भएको प्रदेशसभा सदस्यको उपनिर्वाचनमा नेकपा एमालेका दमन बहादुर भण्डारीले अग्रता यथावत राखेका छन्। 26 पाथीभेरा गाउँपालिकाको मतदान सकिँदा नेकपा एमालेका दमन बहादुर भण्डारी 2638 मत ल्याएर अगाडि छन्। साथै तेस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेस थलारामा पुग्दा भने दोस्रो स्थानमा आएको छ। काङ्ग्रेसका अभिषेक बहादुर सिंह 2024 भोट ल्याएका छन् भने माओवादी केन्द्रका जनक बुढाले 1717 मत पाएको खबर बाहिरहेको छ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले उपविजेतामा सीमित हुनुपर्ने हो कि जस्तो देखिएको बताएको छ। इलाम 2 को उपनिर्वाचनमा आफ्नो उम्मेद्वारलाई अपेक्षित मत नआएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जनाएको छ। रासपा इलामका नेता सन्तोष श्रेष्ठले आफ्नो पार्टीले अघिल्लो निर्वाचनमा भन्दा बढी मत ल्याएको भए तापनि अपेक्षित मत भने आउन नसकेको बताएका छन्। हामीले अघिल्लो निर्वाचनमा मत खसेकै थिएन, अहिले उल्लेखनीय मत खसेको छ। उनले भने देउमाई र इलाम नगरपालिकाको मतगणना सुरु भएपछि अगाडि आउँछ होला। मत परिणामलाई स्वीकार गर्दै आगामी दिनमा जनताको माझ जाने उनले बताएका हुन्। उनले चारवटा वडाको मत परिणाम हेर्दा आफ्नो उम्मेद्वार उपविजेता हुने हो कि जस्तो देखिएको बताउँदै अहिलेको मत परिणामलाई हेर्ने हो भने उपविजेतामा सीमित हुनुपर्ने हो कि जस्तो देखियो, तर अहिले नै निराशा हुनुपर्ने अवस्था छैन। उनले भने एउटा पालिकाको चारवटा वडाको मात्रै परिणाम आएको हो, धेरै मतदाता भएको ठाउँको मतदान भएकै छैन। हामीलाई हाम्रा साथीहरूले दिएको रिपोर्ट अनुसार कहाँ कमी भएको मतलाई फुलफिल गरेर अगाडि बढ्छौँ भन्ने छ। हाम्रो जति अपेक्षा गरेका थियौँ त्यो कम छ। उनले फाकफोतुङबाट धेरै मत आउने अपेक्षा पनि नगरेको बताएका। पुराना पार्टीहरूको सङ्गठन र विरासत रहेको ठाउँमा यति मत आउनु नै हाम्रो लागि ठुलो कुरा हो। उनले भने इलाम 2 को फाकफोथुमको चारवटा वडाको मत परिणाम अनुसार नेकपा एमालेका उम्मेद्वार सुवाङ नेमाङले अग्रता लिएका छन् भने रासपाका उम्मेद्वार मिलन लिम्बू चौथो स्थानमा रहेका छन्। यसैबीच सुवाङले 2542 पाएका छन् भने काङ्ग्रेस उम्मेद्वार डम्बर खड्काको 2197 मत पाएका छन्। यस्तै पहिचानवादी उम्मेद्वार टकेन्द्र सिंह लिम्बूले 593 भोट ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 379 भोटका साथै चौथो स्थानमा रहेको खबर बाहिरहेको छ।
दर्शकबिन, यसैबीच यता इलाम 2मा पछिल्लो मत परिणाम अनुसार कुन उम्मेद्वारको कति मत छ सबै जनताहरूले चासोको साथ हेरेका छन्। इलाम 2मा जारी मतगणनाको मत परिणाम अनुसार एमालेका उम्मेद्वार सुवाङ नेमाङले 3249 मतका साथ अग्रस्थान हासिल गरेका छन् भने यता यस्तै काङ्ग्रेसका डम्बरबहादुर खड्काले 2469 मतका साथ सुभाषचन्द्र नेमाङलाई सुहाङ नेमाङलाई पछाइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 434 मत पाएका छन्। यस्तै गरी स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले 703 मत पाएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका र यस्तै रासपाका लक्ष्मी गुरुङले 22 मत पाउँदा एकीकृत समाजवादी पार्टीका जितबहादुर राईलाई 12 मत प्राप्त भएको बताइएको छ। दर्शकबिन, यता भने इलाममा नेकपा यसको कन्त बिजोग देखिएको छ। करिब 7000 मत गन्दा 3 वडामा 0 भोट आएको बताइएको छ। इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा नेकपा यसको 3 वडामा 0 मत आएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाम अनुसार इलामको फाकफोथुम गाउँपालिका वडा नम्बर 1, 3 र 5मा नेकपा यसको 0 आएको हो। वडा नम्बर 2 र 4मा भने समान 6-6 मत आएको छ। नेकपा यसभन्दा राप्रपा अगाडि देखिएको छ। राप्रपाले भने कुनै वडामा 0 मत ल्याएको छैन। वडा नम्बर 1, 2, 3, 4, 5 र 5मा क्रमशः 4, 2, 3, 5 र 8मा 8 मत प्राप्त राप्रपाको आएको छ। प्रतिनिधि सभा उपनिर्वाचनमा इलाम 2बाट नेकपा यसको कलम चुनाव चिन्हका उम्मेद्वार जितबहादुर राई हुन् भने राप्रपाको हलोका उम्मेद्वार लक्ष्मी गुरुङ रहेका छन्। हालसम्म 6966 मत गणना भइसकेको छ, जसमा दर्शक महानुभावहरू नेकपा एमाले 3249 मतसहित लिड गरेको छ। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 2मा सहरी क्षेत्रमा भोट हत्ते बढ्ने राष्ट्रिय स्वतन्त्र पार्टीले सपना बुनेर बसेको छ भने यता मुडा पनि कोर एरिया पर्खी बसेको छ। इलाम क्षेत्र नम्बर 2मा उपचुनावको प्रारम्भिक मतगणनामा नेपाली काङ्ग्रेस र एमाले बीच तीव्र प्रतिस्पर्धा देखिएको छ। अहिलेको रुझान हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी र मुडा स्वतन्त्र तेस्रो स्थानको दौडमा रहेका छन्। इलाम 2मा चुनाव जित्ने दाबीसहित 4 उम्मेद्वारहरू मुख्य प्रतिस्पर्धामा थिए। फाकपोथुम गाउँपालिकाबाट सुरु भएको मतगणनामा नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले प्रारम्भिक अग्रता लिए, तर पछिल्लो मतगणनामा नेकपा एमालेका सुवाङ नेमाङले खड्कालाई उछिनिसकेका छन्। यो गाउँपालिका 4 वडाको मतगणना भइसक्दा अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी चौथो स्थानमा रहेको छ। रासपाभन्दा अगाडि मुडा चुनाव चिन्ह भएका स्वतन्त्र उम्मेद्वार डोकेन्द्र सिंह थेगिम छन् भने तर एमाले काङ्ग्रेससँग राष्ट्रिय स्वतन्त्र पार्टी र मुडाको अन्तर निकै फराकिलो रहेको छ। रासपाले पहिचानवादीको भोट तान्ने अभिप्रायले मिलन लिम्बूलाई टिकट दिएको थियो। यता पहिचानवादीको साझा उम्मेद्वारका रूपमा डकेन्द्र खडा भएका हुन्, जसलाई धरानका मेयर हर्क साम्पाङले समर्थन गरेका छन्। मिलन र डकेन्द्र दुवैले चुनाव जित्ने दावी गर्दै आएका थिए। त्यसो त अहिले पनि उनीहरूले हार मानिसकेका छैनन्। रासोपाले अग्रणी क्षेत्रमा मतगणना सुरु भएकाले आफूहरू पछि पर्नु अपेक्षित रहेको बताएको छ। रासपा नेताहरू सहरी क्षेत्रको मतगणनामा घण्टीको भोट ह्वाट्टै बढ्ने दावी गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले फेसबुकमा लेखेकी छिन्, 42 वडामध्ये जम्मा 3 वडाको मत गनिँदैछ। त्यो पनि गाउँ एरियाको, तसर्थ समर्थक नआतिँदा हुन्छ, विरोधी नमातिँदा हुन्छ, हिरोको रोल पछाडि आउँछ, उनले बताएकी छन्। यता डकेन्द्र सिंह थेगिम समर्थक हर्क साम्पाङले पनि उस्तै स्ट्याटस लेखिरहेका छन्। हिरोको खेल लास्टमा आउँछ, 1000 मत गन्दा किन रमाएको, उनीले लेखेका छन्। माङ्सेबुङ, चालचुली, इलाम र मङ्गलबारे यी चारको नतिजा हेर्न मन लागेको छ। हर्क साम्पाङले उल्लेख गरी मध्ये माङ्सेबुङ गाउँपालिकामा राई लिम्बूका 70% मतदाता छन्। चालचुलीमा पनि जनजाति बाहुल्यता भएको गाउँपालिका हो। जनजाति बहुल पालिकाबाट मुडामा व्यापक भोट खस्ने हर्क साम्पाङले सङ्केत गर्न खोजेका हुन्। यी दुई पालिकाबाट मुडाले राम्रै भोट ल्याउन सक्ने आकलन गरिए पनि नतिजालाई नै प्रभाव पार्न सम्भावना नरहेको विश्लेषण गरिएको छ। तर उनले सोचे अनुसार हुन नहुन सक्छ। हर्क साम्पाङले सोचे जस्तो हुन्थ्यो भने फाकफोथुङमा पनि मुडाले लिड गर्ने थियो। त्यहाँ पनि राई लिम्बू बाहुल्यता छ। स्वयं थेभिङले पनि यहाँबाट मत हालेका हुन्, तर यो पालिकामा अहिलेसम्म मुडा तेस्रो स्थानबाट उक्लिन नसकेको अवस्था रहेको छ। दर्शकबिन, भागफोथुङ गाउँपालिकामा अपेक्षित नतिजा नआएपछि हर्क साम्पाङले रिसाउँदै फेसबुकमा लेखेका छन्, त्यो ख्याक थुक थुक भन्ने ठाउँ इलाममै थियो र भन्दै प्रश्न गरेका छन्। इलाम र मङ्गलबारे देउमाई नगरपालिकामा भन्ने निश्चित जनसङ्ख्या छ। क्षेत्री बाहुनकै बढी बसोबास रहेको इलाममा यहाँ मुडाको बलियो प्रभाव छैन। देउमाईमा पनि पहिचानवादी धारा कमजोर नै छ। इलाम नगरपालिका, देउमाई नगरपालिका र माई नगरपालिकाको 3वटा ओडा इलाम 2मा पर्दछ। कुल मिलाएर इलाम 2मा 6वटा पालिका 42वटा ओडा रहेका छन्। यस्तैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ इलाम र देउमाई नगरपालिकाबाट भोट बढाउने आशा राखेको छ। यी दुवै पालिकाबाट सबै पार्टीको भोट आफूहरूमा आउने भन्दै रासपा नेताहरू मुख मिठाइरहेका छन्। दर्शकवृन्द, यसैबीच इलाम बजारबाट काङ्ग्रेसको असन्तुष्ट मत घन्टीमा गएको चर्चा पनि चलेको छ।